हेलो साथीहरू, दर्शन नमस्ते। यहाँहरू सबैलाई स्वागत छ म भोला ढकालको तर्फबाट। मेरो युट्युब च्यानलमा यहाँहरू सबैलाई नमस्कार छ। साथीहरू, आज चाहिँ म हजुरहरूलाई यो बुद्दसान्ति वार्ड नम्बर 3 को पर्यटक क्षेत्रतर्फ लैजाँदैछु र म पनि यो ठाउँमा नयाँ हेर्न आएको साथीहरू, हजुरहरूलाई पनि यो नयाँ ठाउँ देखाउन गइरहेछु। बुद्दसान्तिको लागि त पुरानै हो, तर अरू अन्तको साथीहरूलाई चाहिँ नयाँ हुन्छ साथीहरू, र मलाई पनि नयाँ हुन्छ है त। अब यहाँ हेर्नुहोला यो दृश्य, यो यता गाउँ हो। म यो फन पार्कभित्र अहिले हजुरहरूलाई देखाउने छु भित्र पसेर। म बाहिरबाट छु है त अहिले। यो फन पार्क हो, यहाँभित्र म अहिले पस्ने नै छु, हजुरहरूलाई देखाउने छु यहाँ के के रहेछ। ल साथीहरू, यहाँ चाहिँ एउटा पर्यटकीय क्षेत्र रहेछ। यहाँ मन्दिर यो रहेछ है। म पनि यहाँ हेर्न आएको, यो पर्यटक क्षेत्र घुम्नलाई आएको म पनि यो जङ्गलमा। यस्तो यहाँ चाहिँ अति राम्रो गरी बनाउँदै हुनुहुँदो रहेछ, भर्खर भर्खरकै रहेछ, जङ्गलभित्र रहेछ। म पनि नयाँ मान्छे हो, नयाँ ठाउँमा आएको, हेर्दैछु म पनि, हजुरहरूलाई पनि देखाउँदैछु यो दृश्य। यो पुरै जङ्गल रहेछ यहाँ। यहाँको शौचालय रहेछ यो है। यहाँ पुरुषको रहेछ, यतापट्टि महिलाको रहेछ। यो पुरुष भयो, यतापट्टि महिलाको छ। यहाँ मन्दिर बनाएको रहेछ थुम्का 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 पारेर। यो बाटो हुँदै म आएँ साथीहरू यता है। यो बाटो हुँदै हुँदै यहाँ आएँ। अब यताबाट म चाहिँ यता जाँदैछु। यहाँ फोन पार्क छ। यो फोन पार्कमा म हजुरहरूलाई पनि देखाउने छु र म पनि हेर्नेछु साथीहरू है। यो बाटो लिएर म जाँदैछु। जङ्गलको बिच रहेछ यहाँनिर जङ्गल। यता तल गाउँ जाँदैछु साथीहरू है। यो उकालो चढेर, यहाँ उकालो चढेर यहाँ माथि जाँदैछु। ए यस्तो उकालो चढेर यहाँ माथि जाँदैछु म चाहिँ है। यहाँ उकालो चढेर यहाँ गएर माथि हेरेर अनि यहाँबाट म झरेको, यहाँबाट है। अब यहाँबाट म झर्दैछु फेरि। ए ओह्रालो झर्दैछु। ल साथीहरू, यो चाहिँ विद्यालय है। यो गेट बाहिरबाट मैले भिडियो गरेको।
गेट बन्द रहेछ, त्यसले गर्दा बाहिरबाट गर्दैछु मैले भिडियो है। यो चाहिँ साथीहरू पोखरी रहेछ, यहाँ शिवजीको मूर्ति रहेछ। यहाँ हेर्नुहोला, यहाँ एउटा चित्र सिन बनाएर राखेको रहेछ। यो बाटो पोखरीको माझमा शिवजीको मूर्ति बनाएर राखेको रहेछ। यो चाहिँ कहाँ रहेछ त भन्दा साथीहरू, हडिया बुधबारेको 7 नम्बर चोकबाट पूर्व सर्लक्क आउने, सर्लक्क आएपछि यता चोक आउँछ एउटा, त्यो चोकबाट पूर्व आएपछि एउटा जङ्गल आउँदो रहेछ। जङ्गलबाट यसो दाहिनेपट्टि मोडिनु पर्ने रहेछ, यो जङ्गलको माझमा रहेछ। ल साथीहरू, यहाँ अर्को दृश्य रहेछ है त। हरियो वन नेपालको धन भनेर यहाँ लेखिएको रहेछ। अब यतापट्टि यहाँनिर लेखेको रहेछ, रुख रोपौँ वन जोगाउँ आदर्श नमुना सा वन व न उ समूह बुद्ध शान्ति 3 झापा भनेर यहाँ लेखेको रहेछ। यहाँ चाहिँ अब हात्तीको, मृगको, मयुरको चित्रहरू राखिदिएर यहाँ जोर खुकुरी राखेको रहेछ। यतापट्टि पोखरीको माझमा शिवजीको मूर्ति रहेछ। अति राम्रो सुन्दर बनाएको रहेछ ठाउँ चाहिँ, हेर्नको लागि दृश्य। ल साथीहरू, म चाहिँ यो पर्यटक क्षेत्रभित्र प्रवेश गर्दैछु। यो गेट रहेछ है। यहाँ चाहिँ अब यो गेटभित्र पसेपछि पैसा तिर्नु पर्दो रहेछ, 25 रुपियाँ शुल्क लाग्दो रहेछ। अनि यहाँभित्र हेर्न पाइँदो रहेछ है साथीहरू। अब म चाहिँ यहाँभित्र छिर्दैछु 25 रुपियाँ टिकट काटेर है साथीहरू। यहाँबाट सर्लक्कसँगले यो गेटबाट म भित्र छिरेँ अहिले है। यो चाहिँ गेट रहेछ ट्याक्कसँगले यहाँ म भित्र छिर्दैछु। यहाँको शुल्क रहेछ 25 रुपियाँ। अब यहाँको दृश्य हेर्न पाइयो। तलपट्टि छ अरे अब चिडियाखानाहरू, त्यहाँ पनि म अहिले हजुरहरूलाई देखाउने नै छु र म पनि हेर्ने नै छु। म पनि यहाँको नयाँ हो, म पनि यो घुम्न हेर्न आएको यहाँ है। यहाँ सेक्रेटरीजीले टिकट काटिसक्नु भएको छ। यहाँ म लिँदैछु 25 रुपियाँ तिरेर है त। यहाँ म यहाँभित्र प्रवेश गरिसकेको। अब यहाँको दृश्य यता साथीहरू हेर्दै हुनुहुन्छ। यहाँ चाहिँ साथीहरू यो खेल्ने ठाउँ रहेछ नानी बाबुहरूको होइन, हामीले पनि खेल्दा हुन्छ अरे होइन। यहाँ चाहिँ खेल्ने ठाउँ रहेछ, यो खेल्ने बगान, फुलबारी, बगैँचा, वरिपरि रमणीय ठाउँ।
यो खेल्ने ठाउँ नानीहरूको बच्चाहरूको यहाँ यस्तो रहेछ। म पनि यहाँ आज नयाँ आएर यहाँ हेर्दैछु है। म पनि हेर्दैछु र हजुरहरूलाई पनि देखाउँदैछु। यो खेल्ने ठाउँ रहेछ। यो सबै खेल्ने नै बनाएको रहेछ। यो चौरीमा कति राम्रो हरियाली ठाउँ। यहाँ हेर्नु होला है सबै, म पनि हेर्दैछु। म यो फुलबारीको बिचबाट उँभो लाग्दैछु। वरिपरिको दृश्य म हजुरहरूलाई देखाइराखेको छु, मैले पनि हेरिराखेको छु। उहाँ चाहिँ मन्दिर रहेछन्, देवीको मन्दिर। यहाँनिर बस्ने ठाउँ रहेछ, यहाँनिर मन्दिर रहेछ। त्यतापट्टि गाउँ रहेछ। यता अर्को मेन मन्दिर उहाँ रहेछ। यहाँ चाहिँ देवीको मूर्ति रहेछ। यहाँ देवीको पूजा हुँदो रहेछ रुखको फेदामा। अब यता उँधोपट्टि गाउँ रहेछ ऊ तल। यो चाहिँ बस्ने ठाउँ रहेछ। यहाँ अर्को ठुलो मेन मन्दिर रहेछ। अब यस्तै हुँदै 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 यहाँ चाहिँ अब यो बच्चाहरूको खेल्ने ठाउँ। यहाँको दृश्य यस्तै रहेछ साथीहरू है। यो ठाउँ भनेको चाहिँ बुद्दसान्ति गाउँपालिका वडा नम्बर 3 मा रहेछ। यो 7 नम्बर चोकबाट पूर्वपट्टि है। अब यहाँ चाहिँ म हिँड्दैछु साथीहरू है।
यहाँ चाहिँ म चाहिँ हिँडिरहेको छु, देखाइसकेँ। म यहाँबाट निस्किँदैछु। वरिपरिको दृश्य। अब यो दृश्य हामीले हेरिसक्यौँ यहाँको। अब यहाँ तल अर्को छ अरे यसैको शाखा, त्यहाँ पनि त्यहाँ चाहिँ जीवजन्तुहरू पनि छन् अरे, त्यहाँ पनि निस्किनु पर्नेछ। अहिले म हेर्नेछु, पुग्नेछु। यहाँबाट म हेर्दै हेर्दै निस्किँदैछु। यहाँ बसिराख्नु भएको छ गार्ड दाईहरू, सेक्युरिटी गार्ड। यहाँ बसिराख्नु भएको छ। यतापट्टि दोकान पनि रहेछ एउटा सानो। यहाँ चाहिँ हरिण रहेछ, यहाँ चाहिँ बाँदर रहेछ। यो हाम्रो वन अफिस रहेछ। श्री आदर्श नमुना साबन उपभोक्ता समूहको कार्यालय बुद्दसान्ति 3 स्थापित 2052 लेखेको रहेछ यहाँनिर। ल यहाँ चाहिँ मृग रहेछ के, हरिण कि के भन्छ यसलाई। यहाँ सिङमा यति लामो के भयो, जर आयो हो कि के हो होइन, सिङले उहाँ टाटी उयो तार हानेको हानै छ। घामले बिचरा धकिरहेछ। यो वन अफिसमा राख्नुभएको रहेछ। हेर्नु नि यहाँ हान्न खोजेको मै अलि नजिकै गएको कि सिङ तिखाएर आइहाल्दो रहेछ। यसो सिङ समाउनु नि यहाँ यता आइज त, मैले सिङ समाएको के, अब उपाय छैन त्यसको, आउने त नभए हान्छ होला नि मर्ने गरी। डर पो हुँदो रहेछ त। अड्के आइज ल ल आइज ल आइज ल ल ल आइज। यो चाहिँ सानो सिङ रहेछ। अब यहाँ चाहिँ बाँदर मङ्की रहेछ है त। अब यसको पनि नजिक जान्छु है त म। यहाँ बाँदरै दुईवटा रहेछन्। यो दुईवटा पत्ता पत्ता खाँदैछ। त्यता मृग रहेछ, यता दुईवटा बाँदर रहेछन्, मङ्की। बडा मजाले यहाँ बनाएर राखेको रहेछ। यता भालेपछि होला नि कि, भाले भाले हुन् कि, घाँस तान्दैछ। म दिनु पऱ्यो ल घाँस। ल मैले घाँस दिएको, घाँस लगो। खायो, मजाले केलाएर खा ल। दुईवटा मात्रै रहेछन्। यो चाहिँ वन अफिस रहेछ है त यहाँको। यो त गेट रहेछ। यो शीतल बस्ने छारी रहेछ। यहाँ चाहिँ मृग, यहाँ चाहिँ श्री आदर्श नमुना साबन उपसमूह अरे, बुधबारे 8 7 पुर 9 के लेखे हो बुझिनँ मैले। यहाँ चाहिँ मुढा थुपारेका रहेछन्। मुढा कति लगाएको रहेछ। यो जङ्गल। ल साथीहरू, म त भिडियो बनाउँदा बनाउँदै भोक लागेर यहाँ खाजा पो खान थालेँ है साथीहरू, दही चिउरा। चिया खा, यो दही चिउरा भिडियो बनाउँदा बनाउँदा गरेको भोक लाग्यो, घुम्न आएको यतातिर। भोक लागेर खाना खाजा खान थालेको है। यो चाहिँ चिया, यो चाहिँ पानी। ल साथीहरू, मेरो च्यानलमा यहाँहरू सबैजनालाई स्वागत छ। मेरो युट्युब च्यानल हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। सबैजना साथीहरूले लाइक, कमेन्ट अनि सेयर गर्न चाहिँ नभुलिदिनु होला। साथीहरू, मेरो च्यानललाई सबैजना साथीहरूले माया गरिदिनु होला है। अरूको जस्तो अब धेरै राम्रो त बनाउन, धेरै टाढा गएर बनाउन त म सक्दिनँ, मसँग साधन पनि छैन, म जान्दिनँ पनि। म आफ्नै गाउँ घर यतै उधीको बनाउँछु। सबैजना साथीहरूले हेरिदिनु होला, like, comment, copy link, share गर्न चाहिँ नभुलिदिनु होला साथीहरू है। मेरो च्यानललाई सबैजना साथीहरूले माया गरिदिनु होला। ल त साथीहरू, आजको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। मैले यहाँ फन पार्कमा आएर देखाएँ, हजुरहरूले पनि हेरिदिनु भएको छ, मैले पनि हेरेको छु र यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल रहोस्, हाँसी खुसी बितोस्, यहाँहरूको फ्यामिली